अहिले मुस्ताङको जोमसोमबाट माथि मुक्तिनाथ धाममा गएर हामी मुक्तिनाथमा पवित्र भएर त्यहाँ स्नान गरिसकेपछि अहिले अप्पर मुस्ताङको बाटोमा छौँ। प्रकृतिको यस्तो अनुपम स्थल एउटा उपहार जस्तो लागिरहेको छ हामीलाई यति बेलामा। दामोदर कुण्डलाई हिन्दू विष्णु बनाएर बग्ने यो कालीगण्डकी यसरी पहाडको बिचबाट, दुई ढुङ्गाको बिचबाट छिरेर बगेको देख्दाखेरि अनौठो आश्चर्यजनक लाग्छ। यो यसरी ढुङ्गा फोडेर, धरती फोडेर भित्रपट्टि बगेको कालीगण्डकीमा शालग्राम पनि पाइन्छ। हामी शालिग्राम खोज्नको लागि यहाँ भोलि प्रयत्न गर्नेछौँ। हस्, बाँकी भिडियो पछि।